परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभामा उठाएको विषय 10 गजा क्षेत्र अतिक्रमण र सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको जनाएको छ। प्रधानमन्त्री अभिव्यक्तिले विवाद निम्तिएपछि परराष्ट्र मन्त्रालयले एक वक्तव्य जारी गर्दै प्रधानमन्त्री शाहले संसदमा उल्लेख गरेको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको स्पष्ट पारेको हो। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरेको कारणले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको विज्ञप्तिमा उल्लेख छ। प्राविधिक समितिको अध्ययनले कतिपय स्थानहरूमा हाल नेपालको उपयोग र उपभोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने र हाल भारतको उपभोग र उपयोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखाएको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालको वर्तमान अन्तर्राष्ट्रिय सीमा सन् 1816 को सुगौली सन्धिद्वारा निर्देशित रहेको उल्लेख गर्दै मन्त्रालयले सुस्ता, लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको जनाएको छ। यी क्षेत्र बाहेक अन्य स्थानमा भने 10 गजा अतिक्रमण र क्रस बोर्डर अकुपेसनका समस्याहरू विद्यमान रहेको मन्त्रालयको भनाइ छ। मन्त्रालयले नेपाल र भारतबीचको घनिष्ठ सम्बन्धको मर्म अनुरूप ऐतिहासिक सन्धि सम्झौता र नक्साको आधारमा सीमा समस्याहरूको समाधान गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहेको पुनः दोहोर्याएको छ।